देशको संविधानले जे भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले
बलराम भाइ, म रक्सी खाँदिनँ कि भाइ, ल म पनि तिमी जस्तै बाहुन
तपाईँको बोली के खालको
संविधानलाई फलो गर्छ,
समुदायको हो।
बोली हो त्यो भन्नु त?
संविधान त हिँड्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको संविधान त हिँड्नुपर्छ, संविधानले जे भन्छ त्यो हिँड्नु, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले। संविधानले के भन्छ? धर्मनिरपेक्ष देश हो भनेर भन्छ।
अनि संविधानले त्यसो भन्दो रहेछ, अनि किन गाई
धर्मनिरपेक्ष देश भनिसकेपछि सुन्नुहोस् न यार,
सुन्नु तपाईँ,
खायो फलानुले तिलानुले भनेर विरोध गर्नुको औचित्य छ?
ए सुन्नुहोस् न यार, सुन्नुहोस्, यी हावादारी गफ
म तपाईँलाई झारिदिन्छु, तपाईँ तलै
धर्मनिरपेक्षतामा त खान्छ
सामाजिक
बसेर सुन्नु है।
त, पहिल्यैदेखि तामाङहरूले खाइरहेको थिए, राईहरूले खाइरहेको थिए, गुरुङले खाइरहेको थिए, मुसल्टेले खाइरहेको थिए।
सञ्जालमा बसेर नदिनु सर। सुन्नुहोस्, यो जाति र धर्मका कुराहरू लिएर आएर समाज भान्ने काम नगर्नुहोस् है प्लिज।
के हो यो यस्तो यो राजनीति?
बुझ्नुभयो नि? जाति र धर्म लिएर आएर समाज भान्ने काम नगर्नुहोस्।
जाति धर्म होइन,
यो मिलेर बसेको समाज हो, यो मिलेर बसेको
जाति धर्म नै हो के,
त्यो
समाज हो।
जाति धर्म नै हो, त्यही भएर मलाई
तपाईँहरूले निकाल्नु भएको।
सबै
किन
रिस उठ्ने कारणै
जाति सबै
गाई खाने
यही हो कि।
धर्मको उत्तिकै अधिकार छ।
फलानुले गाई खायो तिलानुले गाई खायो भन्नुको अर्थ के हो? ल भन्नुहोस् त।
सुन्नुहोस् न, सबै जाति सबै धर्मको उत्तिकै अधिकार छ।
बार बार धर्मको कुरा निकाल्नु कारण के हो?
अनि नेपालमा गाई खाने छुट छ त फेरि?
मधेसी किन उचाल्नु भयो तपाईँले? ल भन्नुहोस् त। अब हिन्दू राष्ट्र दिने कि नदिने? ल 3 महिनाभित्र हिन्दू राष्ट्र हुन्छ कि हुँदैन नेपाल? ल भन्नुहोस् त।
ल नहोला
ल अब हजुरले आफ्नो कुरा
उहाँलाई झारेकै बेटर छ सर,
कस्तो
सुनाउनुहोस्, मलाई चाहिँ उहाँको
उहाँलाई
मान्छे यार
कुरा सुनेर मलाई एकदमै रिस उठिरहेको छ होइन।
झारेकै बेटर छ। उहाँ अलि अराजकै हुनुभयो, अराजकै हुनुभयो।
हेल्थको।
हामीले काहीँ पनि संविधान त जे कुरा स्वीकारेको छ रासोपाले त्यो स्वीकारेको अनुसारले हिँड्नुपर्छ।
अब यहाँ कमेन्टमा भोग्छ है त्यो मान्छेले, कमेन्टमा भोग्छ यहाँनिर।
यहाँ हिन्दू राष्ट्र कसैले ले भनेर पनि ल्याउन पाउँदैन,
केही हुँदैन दाइ, छोडिदिनु।
त्यसको रिप्लाई म दिइहालेँ, तिमीहरू बोल्दै गर।
हिन्दू राष्ट्र ले भनेर पनि कसैले ल्याउन पाउँदैन, होइन? त्यो संविधानभन्दा बाहिर गएर राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरेछ भने सबभन्दा पहिला प्रश्न उठाउने हामी कार्यकर्ता पङ्क्ति छौँ। हामी हिजोको जस्तो
हामी पनि छौँ त्यसमा।
एकदम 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 हो नि।
अन्धभक्त होइनौँ, हामी हिजोको जस्तो राजनीतिक पार्टीको अन्धभक्त होइनौँ। हामी केही मात्रामा पढे लेखेका छौँ, संसार बुझेका छौँ, होइन? हुँदै नभए पनि दुवै कतार मलेसियै बसेर भए पनि कमसेकम पनि संसारलाई अलिअलि हेर्ने मौका पाइएको छ, हेरिएको छ, होइन? त्यो भइसकेपछि यहाँ समाजलाई धर्म र जातिमा विभेद के अरे बाँडेर सर्व धर्म र जातिका कुरालाई ल्याएर समाज भाँड्नलाई नागरिक भाँड्न तपाईँलाई अधिकार छैन। त्यो संविधानले पनि दिन्न। यो देशको संविधानले जे भनेको छ त्यो गर्नुपर्छ। हिजो 62-63 को जनआन्दोलन एउटा त जाति र धर्म लिङ्गको पनि प्रतिनिधित्व छ त्यहाँ। त्यो पछाडि त्यो जति पनि संविधानका अक्षरहरूमा जाति धर्म र लिङ्गलाई जसरी जोडिएको छ त्यो संविधानको क्राइटेरियामा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काम गर्नुपर्छ। सर सुन्नुहोला, तपाईँ तल बसेर सुन्नु भएको छ भने सुन्नुहोला। त्यो संविधान यदि भोलि गएर जस्तै अहिले जति पनि बलात्कारका केसहरू आएका छन् त्यो केसहरूमा चाहिँ कानुन सम्मतले फाँसी दिन मिल्दैन भन्ने कुरा आएको छ। अब यो विषयलाई कानुन संशोधन गरेर अझ कडा कसरी बनाउन सकिन्छ, कसरी कडा कानुन लिएर आएर चाहिँ बलात्कारीहरूलाई सजाय दिन सकिन्छ भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले बहस गर्छ, छलफल गर्छ। संविधानलाई बल्ल त्यहाँनिर चाहिँ पुनर्संरचना गर्नुपर्ने भएछ भने त्यसलाई गर्छ, संशोधन गर्नुपर्ने भएछ भने पनि त्यहाँ गर्छ। दुई तिहाईको चाहिँ नि पार्टी हो, दुई तिहाई अहिले संसदमा छ, त्यो गर्नुपर्ने चिजहरू पार्टीले गर्नुपर्छ। हामीले प्रश्न उठाउनुपर्छ, त्यहाँ खबरदारी गर्नुपर्छ, त्यो हामी गर्छौँ, तपाईँहरूले सिकाइराख्नु पर्दैन। तर वास्तवमा त्यो धर्म, त्यो जाति, त्यो लिङ्ग, त्यो जति पनि कुराहरू तपाईँले उठाउनु भएको छ संविधानको क्राइटेरियाभन्दा बाहिर गएर काम गर्न सक्दैन, हुँदैन। त्यो हिन्दू राष्ट्र कसैले ल्याउँछु भनेर ल्याउने कुरा पनि होइन, ल्याउन सक्दैन। सबैलाई जति 104 जाति, 104, 124, 25 धर्म छन्, के अरे भाषा छन्, होइन, ती सबै कुरालाई समेट्नुपर्छ। हरेक दुई चारजना मात्रै व्यक्तिको एउटा कुनै जात भाषा धर्म रहेछ भने पनि उसलाई देशभित्र समेटिनुपर्छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले यदि गरेन भने प्रश्न हामी उठाउँला सर। ल साथीहरू बोल्नुहोस् त, को बोल्नुहुन्छ? मेरो घाँटी सुकेर।
यस्तो यस्तो हो क्या सर, जस्तै अब हामीले त के भन्छौँ भने जस्तै अहिले यो जुन जातको कुरो ल्याइहाल्नु भयो, हेर्नु बोल्दा बोल्दै जातको कुरो ल्याउनु भयो क्या, यहाँ जातको कुरै छैन क्या। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले आश गरेको पार्टी भनेको अहिलेको हाल राष्ट्रिय स्वतन्त्र पार्टी होइन। अब यसले गलत गर्यो भने त हामी जवाब, मतलब त्यसले के गलत गर्यो के गर्यो भन्ने कुरो त जवाब उठाइन्छ नि त। तर यहाँ त के रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी यो ल्याएन ऊ ल्याएन, जस्तै यसको चाहिँ यो जातको छैन। अहिले जस्तै यहाँ सरले भन्नुभयो एकजना भन्दा भन्दै पनि भनिरहनुहुन्छ, अनि म त्यो होइन यसलाई सपोर्ट गर्ने मान्छे भन्दा भन्दै पनि मान्छेको बोलीबाट पनि थाहा हुन्छ कि यो व्यक्ति कुन पार्टीमा छ, समावेश छ या अर्थात् यो कुन उसमा चाहिँ बोलिरहेछ भन्ने कुरो थाहा हुन्छ नि त होइन। यो यस्तो कुरो होइन क्या, हामी त्यो भनेको सिधा मान्छे, हामी चाहिँ डाइरेक्ट के हो भने जस्तै अहिले बालेन सरकारलाई हामीले मन पराइरहेछ, सपोर्ट गरिरहेछ, उसले गलत गर्यो भने पनि औँलो ठड्याएर यो चाहिँ गलत भयो भन्न सक्ने मान्छे हामी हो क्या। तर यहाँ चाहिँ कस्तो रहेछ भने अरू अरू पार्टीले अहिले जुन सरकार नभएको अरू जुन पार्टीहरूले पनि गल्ती गर्यो भने त्यसका मान्छे त्यसलाई सपोर्टर गर्ने मान्छेहरूले के भन्छ भने होइन उहाँले भनेको त यस्तो यो त सही कुरो हो भन्ने चाहिँ धेरै भेटेँ क्या मैले, धेरै हेर्छु धेरै गर्छु।
अनि मलाई एटलिस्ट यो बुनु हाम्रो अहिले म आइरहेको बुनु, अनि दुईजना अरू दुईजना बुनु छ, एकजना दिदी जापानको छ, उहाँहरूको चाहिँ तिन चारजनालाई म यति फलो गर्थेँ अनि उनीहरूको हेर्थेँ, उनीहरूसँग म कहिले यस्तो फ्रेन्ड ऊ पनि थिएन, केही थिएन। तर त्यो भित्र उनीहरूलाई गरेको भित्र गएर कमेन्ट नगर अरूसँग म झगडा गरेर बस्थेँ क्या, किनभने मलाई थाहा थियो क्या उनीहरूले सहीलाई सही भन्छ, गलत गलत। बालेनले अलिकति केही भन्यो भने पनि बोलिरहेको हुन्छ, यो त्यो होइन है भनेर भनिरहेको हुन्छन्। हो त्यस्तो व्यक्तिहरूको चाहिँ सपोर्ट आएर गर्ने हो क्या।
यस्तो हो कि सर, एकछिन ल, मैले हजुरलाई रोकेँ ल, अब यो अलिकति म टुङ्ग्याइदिन्छु होइन, म अलिकति टुङ्ग्याउन चाहन्छु।
तर यहाँ चाहिँ के रहेछ भने नि सर, यहाँ सुन्नु न, सुन्नु न, यहाँ चाहिँ के रहेछ भने म तपाईँलाई भनिदिन्छु। यहाँ चाहिँ जस्तै म चाहिँ एउटा पार्टीको मान्छे, अनि त्यसले गलत गर्यो भने पनि अनि होइन त्यस्तो भनेर पुरा कुरो घुमाएर सहीलाई सही गलतलाई पनि सही बनाइदिने चाहिँ धेरै रहेछन् क्या। तर त्यो होइन क्या, गलत गलत हो, सही सही हो। बालेन सरकार, म अहिले रासोपाको मान्छे हो, घन्टीको मान्छे हो, तर बालेनले गल्ती गर्यो भने म पनि बालेनलाई गाली गर्न, उसलाई मतलब सम्झाउनलाई हरेक कुरा गर्नलाई म जान्छु क्या। तर मेरो पार्टी त बालेन सही हो भन्दिनँ म कहिले पनि सर।
म 10 औँला हो, एकदम सही कुरा सर। ल, म 10 औँला जोडेर तपाईँहरूसँग माफी माग्न चाहन्छु, किनभने यो अहिले लाइभमा जति पनि माथि साथीहरू बस्नु भएको छ सबै साथीहरूलाई वेट गराएर हामी दुई तिनजना मात्रै बोलिरहेछौँ। म माफी चाहन्छु, किनभने सबै साथीहरूका विचारहरू सुनिनुपर्छ, सबै मान्छेका आवाजहरू चाहिँ सामाजिक सञ्जालमा यसरी बसिसकेपछि सबै मान्छेहरूलाई बोल्ने एउटा अवसर दिनुपर्ने हुन्छ। म माफी चाहन्छु, तपाईँहरूको बोली छेकिया छ, तपाईँहरू ओझेलमा पर्नु भएको छ, म माफी चाहन्छु यसको लागि। जति पनि साथीहरू सुन्दै हुनुहुन्छ, जति पनि साथी माथि बोर्डमा हुनुहुन्छ, एउटा कुरा के चाहिँ हो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भनेर पनि हामी बसेका होइनौँ। हामी यो देशको नागरिक हौँ। हामीले यो देशको धर्म, जाति, चाहिँ लिङ्ग, क्षेत्र सबैसँग चाहिँ बाजिएर एकै ठाउँमा उभिएर देशले गर्नुपर्ने अथवा सरकारले गर्नुपर्ने दायित्व, सरकारले पुर्याउनु पर्ने चाहिँ सेवा सुविधा अथवा सरकारले चाहिँ गर्नुपर्ने विकासहरू समान हुनुपर्छ, सबै ठाउँमा हुनुपर्छ। जस्तै उदाहरणको लागि हाम्रो चाहिँ पहाडी जिल्ला हाम्रो के थापा एकजना उठ्नु भएको थियो, हार्नुभयो। उहाँले टेलिकमको कामहरू चाहिँ के अरे लिएर गएर 4G विस्तार गर्नुभएछ त्यहाँनिर होइन। त्यो नेपालको अहिलेसम्म मोबाइल नेटवर्क नपुगेको कति ठाउँहरू अहिले भेटियो नि त होइन। अब यी कुराहरू त हामीलाई थाहा थिएन नि त। जस्तै हेमराज थापा, सरी, हेमराज थापाले चाहिँ सांसद हारे पनि उहाँले चाहिँ आफ्नो क्षेत्रमा लिएर गएर चाहिँ होइन टेलिकम विस्तार गरेर त्यहाँका जनतालाई फोनको सुविधा एउटा होइन उहाँले गर्नु खोज्नु भएको कामप्रति हामी सलाम गर्नुपर्छ, किनभने सत्य कुरालाई सत्य कुरा भन्न सक्ने हामीसँग ल्याकत छ।
हेमराज थापा।
हिजोको राजनैतिक पार्टीले के गरे छोडिदिनुहोस्, अब गाली गरेर हामीलाई केही फाइदा छैन, गाली गर्ने होइन। अबको राजनीतिक सिस्टममा अब तपाईँ हाम्रो डिबेट भनेको कहाँ के हुनुपर्छ भन्नेसँग डिबेट हुन्छ क्या। हिजो लोकतन्त्र गणतन्त्र ल्याउने बेलामा हामी नि होइन त्यो चितवन हेटौँडादेखि चितवनको त्यो 12 किलोमिटर क्षेत्रमा चाहिँ साङ्ले जुलुस।